मान्छे भने। तेस्रो कुरा चाहिँ मेरो कुरा मान्नुहोस्, भाइलाई फोन गर्नुहोस्, भोलि मेरो अफिसमा, पर्सि मेरो अफिसमा राखिदिनुहोस्।
म जहिले मिलाएर म कुरा गर्छु, मिलाएर।
त्यो दाजु नजाउनु, भोलि मिलाउनु, आज रातभरि कुरा गर्नुहोस्। तपाईँले यसो भन्नुहोस् नि, टिकट पाएन भने भन्नुहोस्, म एक घन्टामा टु वे टिकट म बनाइदिन्छु। कतिजना आउनु, दुईजना परिवार भाउ बुढीसहित आउने भने बुढीसहित राखिदिन्छु, बच्चासहित कतिजना म टिकट कन्फर्म म गरिदिन्छु।
सर एउटा कुरा म हजुरलाई बताउन चाहन्छु, अब भित्र कुरा जस्तो तपाईँ पनि चार दाजुभाइ हो नि त, पाँच दाजुभाइ, म चार दाजुभाइ।
5 दाजुभाइ, म साइलो।
तपाईँले बुझ्नु भएको छ आजकलको जमानामा तपाईँले मलाई केही प्रेसर गर्न सक्नुहुन्छ होइन, तर भाइलाई तपाईँ कति गर्न सक्नुहुन्छ त्यो पनि बुझ्नुहोस् है होइन सर।
त्यो त म बुझ्छु नि,
आज तपाईँले बहुत एउटा कुरा मार्मिक उठाइदिनु भएको छ कुरा कि अख्तियार नभइदिएको भए तपाईँसँग भाइ आउँदैन।
म त बुझ्छु नि सर, त्यसै आउँछु म तपाईँको यहाँनिर कुरो हेरेर।
तपाईँलाई एक दिन मैले कुरा गरेँ, अब सुन्नुहोस् न, ज्ञानेन्द्र झाको बारेमा यो सब कुरा छ, ज्ञानेन्द्र झासँग एकचोटि फोन गरेर यस्तो गरेर यति नमुले मलाई गाली गर्यो, भगवान् कसम ल हे भगवान् मैले झुटो भन्यो भने म नाश हुँ। त्यो दिनदेखि मेरो बोलचालै बन्द भइसक्यो।
भाइसँग त्यो त म बुझेँ, मैले बुझेँ।
हो त हजुरले के भन्नु कुरा यो भित्री कुरा मैले नबोलेको मात्रै हो। ज्ञानेन्द्र झा मेरो भाइ कहाँ गएर के भन्यो, त्यसपछि तपाईँ निच हुनुहुन्छ, यस्तो काम उस्तो काम भनेर मलाई यस्तो नगर्यो। पछि दोस्रो दिन के भन्यो, तपाईँको कारणले म फस्दैछु। सर मैले आफ्नो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, म कहाँ भनौँ यो कुराहरू। श्रीमतीले छुट्टै गाली गर्छन् होइन। अब त्यो मलाई जो समस्या भयो नि रियलमा म गलत काम जिन्दगीको मैले गलत काममा फसेँ।
गलत त गलत हो, एउटा गलत काम गर्नु तपाईँ यस्तो मान्छेहरूसँग डिल गर्ने होइन कि। खोइ सेक्रेटरी, तपाईँ र मेरो बिचमा यत्रो ठुलो डिल छ कसैलाई थाहा छ? तपाईँ र मलाई थाहा छैन।
सर म कान समातेँ सरलाई म भन्छु कि अब जिन्दगीमा साला मलाई सोध्नु, म साला कुनै मधेसीलाई यहाँ आउन दिइरहेको छैन।
समात्नुहोस्, यदि तपाईँ सिधा कुरा, तपाईँ यदि तराईको नभएको भए, हाम्रो समुदायमा हुर्केको मान्छे नभए म यो कुरा यहाँ तपाईँसँग डिल गर्न सिधै कुरो जान्थेँ।
प्लिज सर फोन म त टाउको दुखिरहेको छ सर। यो कामले नि तपाईँको फोन तपाईँको यो भयो भने नि मलाई त त्यो दिन रातभरि निद्रा लाग्छ सर।
तर ढुक्क सुत्नुहोस्, मैले तपाईँलाई अस्ति वचन दिइसकेको थिएँ, म वान सर्ट मान्छे हो।
ल
मैले चाहिँ त्यति बेला के सोचेको थिएँ भने चाहिँ वान सर्टमा कुरा सिध्याइदिउँ, अनि त्यसपछि म सबै कुरा बुझाइदिन्छु, म
अहिले पनि सर कैलाशले मलाई चारचोटि फोन गर्यो, त्यही त्यो हजुरले भन्नुहुन्छ नि त्यो उपसभापति हो, मैले भइगयो। त्यसपछि त्यो मान्छे मलाई फोन तोन गरेन, मलाई केही आउँदै आएन, अब भइगयो छोड्दै, अब कुरामा म फलो त्यही भनिदिएको छु मैले है। चाहे त्यो छ नि हाम्रो के तर मैले भनिदिएँ यो कुरा त तपाईँले मलाई एउटा कुरा के सिकाउनु भयो सर, यो कुनै कुरा मेरो र तपाईँको बिचमा मात्र रहनुपर्छ होइन। अब आजैको कुरा हो नि सर, मलाई के दिमागमा त्यो जो ज्ञानेन्द्र झाले 2 दिन अगाडि बोल्यो नि कि त्यहाँबाट भएन भने अर्को छ, उसको धेरै क्यासेटहरू छ, म यस्तो गराइदिन्छु उस्तो गराइदिन्छु,
कसले भन्यो त्यो कुरा तपाईँलाई?
मान्छेहरूले भनिरहेको छ। त्यसले गर्दाखेरि मलाई त सर दिमागमा खराब हो। म तपाईँले त्यसै कारण तपाईँ भोलि आउनुहोस् मलाई भेट्न भनेको नि, मेन कारण त्यही कुरा हो।
तपाईँ एउटा कुरा के हो भने, उहाँले एउटा कुरा के सोच्यो भनेदेखि अब झोटनाथ मोक्तानलाई मैले भनिदिइसकेँ सबै कुरा, एभिडेन्स दिइहालेँ, मैले सबै त्यो मोबाइलहरूबाट सबै ह्याङ गरेर निकालिसकेँ नि उसको, बुझ्नुभयो? तपाईँसँग भएको रेकर्डहरू पनि रहेछ एक दुईवटा, त्यो ठप पनि निकालेँ मैले, त्यो मोबाइललाई मैले सिज गरिदिइसकेँ हो। त्यो गरेँ। त्यसपछि उसले के भन्यो भने मलाई, अब झोटनाथ मोक्तानलाई मैले सबै कुरा भनिसकेको छु, झोटनाथ मेरो सपोर्टमा छ, म हेर्नुहोस् गलत काम गर्ने मान्छेको सपोर्टमा जब सेटलमेन्ट हुन्छ, अन्डरस्ट्यान्डिङ हुन्छ, एग्रिमेन्ट हुन्छ, अगाडि बढ्ने हो, एग्रिमेन्ट हुँदैन म एक्सनमा जाने
अच्छा उसले त्यो अन्तिमसम्म त्यो भन्यो कि पाठकलाई बिगार्नु हुँदैन भने त्यो भन्यो।
हो। त्यो कसम तपाईँलाई मैले त्यो चाहिँ उसले हातमा राखेर के भन्यो, सर मलाई पनि बचाउनुहोस् हातै जोडेर, र पाठकजीलाई पनि बचाउनुहोस्, मलाई पाठक सरले कहीँ बिगारेको छैन। मैले कहाँ होइन उसलाई त्यो भने, उसले भने मलाई सहयोगै गर्नुभएको छ उहाँले, मलाई राजनारायण पाठकले चाहिँ गलत काम गरेको छैन, उहाँले मलाई त्यो सपोर्टै गरेको हो होइन।
उसले अस्ति अख्तियारको मुद्दा पनि मैले
तर यो एभिडेन्स तपाईँले पाइसकेपछि अब हामीले चाहिँ स्वीकारेको हो, उहाँलाई पनि बचाउनुहोस्, मलाई पनि बचाउनुहोस् र मलाई एकताल उहाँ पनि तपाईँकै सपोर्ट मान्छे, राम्रो मान्छे ज्ञानेन्द्र पनि, तर चित्त दुखाइ छ त्यो मिटाइदिनु पऱ्यो कि त्यो तुस रह्यो भने गाह्रो हुन्छ हामीलाई।
म गर्छु सर। एउटा कुरा हुन्छ, तपाईँ सल्लाह खालि त्यो ज्ञानेन्द्र झाले मसँग भेटेर मैले म सुमनासँग कुरा गराइदियो भने मिल्दैन सर।
मिल्दैन, मिल्दैन।
ल म उसलाई खालि
तपाईँले सुन्नु, एकताल तपाईँले ज्ञानेन्द्रलाई भेट्यो भने तपाईँको घरमा फेरि आउनु जाने भइहाल्छ कि फेरि, बुझ्नुभयो? अनि त्यसपछि के हुन्छ, तपाईँको इन्टिमेसी हुन्छ बस, अनि त्यसपछि तपाईँको सबै कुरा आउट हुन्छ फेरि, बुझ्दैन।
होइन सर, म उसलाई त आउन दिन्न, एकचोटिको लागि मात्र हो। मैले के छ अर्कै किसिमको मान्छे छ के हो सर।
ठिक छ, मैले भनिहालेँ। अब त्यो कुरा कस्तो छ के छ तपाईँलाई मैले त भेटेको थिएन नि त। त्यो भेटेपछि सबै कुरा इन्फर्मेसन कोसिस होइन सर, मैले तपाईँलाई भनेँ यो बारे यसको बारेमा त कोसिस होइन।
ल सर म कोसिस गर्छु सर है।
तपाईँले भोलि या पर्सिको मेरो अफिसमा 12 बजे टाइममा पठाइदिनु।
सर अब त्यही हो, मलाई तर मेरो यस्तो कुरा भयो, बल्कि त्यो सत्तामा मलाई 500 रुपियाँ फाइन गर्नुहोस् होइन, तर त्यसको मलाई बडा ठुलो जिम्मेवारी दियो। मोबाइल सर स्विच अफ छ फेरि हेर्नु
छैन, स्विच अफ त भइहाल्छ, त्यो होला के होला ठिक छ। त्यो तपाईँ अरू पनि हुन्छ नि त म के
ल। सर म अच्छा सर यतातिरको अरू के छ प्रमुख आयुक्तलाई केही लाग्नु भएको
अब प्रमुख आयुक्त त अब 15 करोड लिएर त उसले छ अरे ठाउँमा के गर्नु
ठमौटी कसरी हुन्छ
होइन, उसलाई नै प्रमुख बनाउनु
15 करोड
कहाँ कहाँ पुगेछ त्यो रेकर्ड पैसा रिसिभ गर्ने पनि जेल जान्छ मान्छे सर। तर हुँदैन।
त्यही हो।
तपाईँ सर सिम्पल, तपाईँको मैले हेरेँ पेपर, तपाईँ सबै कुरामा तपाईँको त्यो क्राइटेरिया छ नि, क्राइटेरिया पुरै फुल छ तपाईँ। जति वर्षको अनुभव हुनुपर्ने, जब यो त तुनतान गर्दैछ नि
यिनीहरूको त सर अहिले सुप्रिम कोर्टले त मुद्दा गर्यो भने नि यिनीहरू सब खतमै भइहाल्छ, योग्यतै छैन कसैको।
तपाईँ त्यसले
मलाई यसबाट क्लियर गरिदिनुहोस् न, त्यसपछि म देखाउँछु कि कस्तो मलाई छ। मैले
तपाईँको विरोधमा मैले केही बोल्दैन, जबसम्म तपाईँलाई आयुक्त बनाउँदैन तबसम्म मैले बोल्दिनँ। त आयुक्त हुन्छ त्यसपछि तपाईँ मेरो काम गर्नुहुन्छ। म त्यसको बारेमा कहीँ कसैलाई के भन्दिनँ। म तपाईँलाई बनाएर के फाइदा छ मलाई? के फाइदा छ मलाई?
50वटा फाइदा छ। भोलि 2 नम्बरको प्रदेशमा तपाईँ पनि हुनुहुन्छ, म पनि हुन्छु।
बरु तपाईँलाई प्रमुख बनायो भने त मलाई धेरै फाइदा छ।
ल सर फरक पर्न पर्ला, ल सर त्यो भइगयो। अब एउटा जिम्मेवारी
तपाईँको बरु तपाईँको इन्टेन्सनली तपाईँको पर्सनल तपाईँलाई त थाहा छ नि, तपाईँको कति सम्भावना
त्यो त थाहा छ सर। अहिले मैले बिचमा सर होइन
के भन्नुपर्छ, प्रचण्डहरूलाई भन्नुपर्छ।
एकचोटि बाइदियो, आफ्नो बिदा आफै गर्न सक्दैन मान्छेले, कुरा बुझ्नु। प्रचण्डलाई यति भनिदियो भने प्रचण्ड उसको होइन
चिया भएको छ बैठक के पार्टी अध्यक्षलाई भन्नुपर्छ भने त्यहाँ
त्यो एकचोटि प्रचण्डको कानमा पुऱ्याउनु के भन्दो रहेछ एकदम, तर गोप्य कुरा है सर, प्रचण्डलाई मेरो नाम भनेपछि नि हजुर यो मधेसको मान्छेहरूलाई काम लाग्छ भने पहिले भनिएको थियो अरे यो ठाउँ छ त्यो म पार्टी लिडर बनायो भने मैले धेरै काम गर्छु, मलाई चिन्छ राम्रो होइन। त्यसले गर्दाखेरि म बिचमा त यतातिर यो जो कहाँबाट यो हेडक भइगयो कि साला त्यो ज्ञाननको चक्करमा फसेर त्यसले आखिर जे हो त पास्ट is past होइन सर। अब त्यो म फर्किँदा ल, म आजदेखि ढुक्कसँग सुत्छु।
पास्टतिर नफर्किनुहोस्, तपाईँ अगाडि बढ्नु, अगाडि बढ्नु, अगाडि बढ्नु।
ल ल ल ल ल एकदम सर मलाई विश्वास दिनुभयो, तपाईँले भन्नुभयो नि कि यो पोइन्टबाट हजुरलाई कहिले केही हुँदैन भने अब म छाती फुलाएर हिँड्छु।
तपाईँ र मेरो बिचमा वार्ता भइरहेको छ, हुँदैन हुँदैन।
ल
अब तपाईँ र मेरो बिचमा त्यही मैले एक दुईवटा प्रोजेक्ट आउँछ, काम गर्ने त्यसपछि
अहिले म सरलाई त्यो राजनारायण पाठकको म जुन दिन प्रमुख आयुक्त बन्छु नि त्यसको वार्षिक कार्यक्रम हाम्रो हुन्छ नि, त्यो दिन तपाईँलाई भ्रष्ट अख्तियारको जो हुन्छ नि त्यो तपाईँलाई म त्यो दिन्छु। ल म वचन दिएँ ल है सर। ल अनि के गर्ने त्यो भोलि उसको के भेट्न भन्ने के गर्ने ठिक फोन गरेर भोलि भोलि या पर्सि है सर।
त्यो के अरे होइन, फोनमा लगाइदिनु, फोन भोलि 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 कसैले मलाई यस्तो छ, म तपाईँसँग कमिटमेन्ट मात्रै पुरा गर्ने हो, त्यसको बारेमा अब भाइलाई चाहिँ
अब ल सर, सर म ढुक्क भएँ है सर। अनि यसको बारेमा सरले बुझ्नु भएन, ढिलो होस् छोरा होस् है सर,
ए प्रभुजी लम्बो लम्बो लाग्यो, तर धेरै ढिलो नगर्नु है।
है सर, सर है। भगवान् कसम मैले पनि जति छिटो गरेँ भने त मलाई नै फाइदा हुन्छ नि सर, तर मैले चाहेर पनि त सरले बुझ्नु भएन। अहिले मेरो तपाईँ सुन्नु न, तपाईँको आफ्नो चिफ र तपाईँको कसैको अन्डरको चिफमा त फरक पर्छ कि पर्दैन?
अनि एउटा कुरा, अर्को कुरा भाइलाई
म एकदम भगवान् कसम हट्टी लागेको छु। ल म
पर्सिको दिनसम्म गर्नु रिपोर्ट फेरि यो सरलाई जाँदैछु कि म होइन, त्यो मेरो एउटा त्यो
सरलाई केही काम छ भने भन्नुहोस् न,
सरलाई केही छैन, मै काफी छु त्यहाँ त।
अहिले सरलाई काम छ भने भन्नुहोस् न सर।
यस्तो यस्तो भयो भने म भनौँ सर,
हजुरलाई केही उतातिर छ भने नि सर मेरो बारेमा नि तपाईँ पछि थाहा पाउनुहुन्छ
म कोअर्डिनेट गर्छु नि
है सर।
भाइलाई चाहिँ फोन गर्नु न,
होइन सर म एकदम स्योर सर, पानी पर्दैछ कहाँ जानुहुन्छ?
गाडी छ।